के तपाईँ जागिर खोज्दै हुनुहुन्छ? उसो भए आज तपाईँको लागि एउटा होइन, दुईटा होइन, तिनटा होइन, सात सातवटा ठाउँको जागिरसँग सम्बन्धित सूचनाहरू लिएर उपस्थित भएको छु। नमस्कार, म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। जब्स इन हेटौँडामा हामी हेटौँडासहित मकवानपुर आसपासमा आउने जागिरसँग सम्बन्धित सूचना र अन्य जानकारीहरूलाई समावेश गर्ने गर्छौँ। आज पनि मैले सुरुवातमा भने जस्तै सातवटा स्थानहरूको जागिरसँग सम्बन्धित सूचनाहरू लिएर आएको छु र अन्तिममा एउटा बोनस जानकारी पनि तपाईँलाई छ, त्यो पनि छुटाउन नभुल्नुहोला। आउनुहोस्, यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गर्नुहोस्, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँलाई जागिरसँग सम्बन्धित सूचनाहरूबाट जानकारी गराउने र तपाईँलाई जागिर खोज्नको लागि मद्दत गरिदिन म उपस्थित भएको छु। आउनुहोस्, जागिरसँग सम्बन्धित सूचनाबाट आजको यो एपिसोडलाई पनि सुरु गरौँ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ मोमो मेकर आवश्यकतासँग सम्बन्धित सूचना र मोमो मेकर आवश्यकता परेको छ हेटौँडा 4 खोपे गल्ली स्थित लाफिङ हाउसका लागि मोमो बनाउन जान्ने एकजना मोमो मेकर आवश्यकता परेकोले तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ यदि मोमो बनाउन जान्नुहुन्छ भने। त्यसका लागि तलब चाहिँ आपसी समझदारीमा कायम गरिनेछ। काम गर्ने समय सुविधाहरूको बारेमा पनि तपाईँले राम्ररी बुझ्नुहोला। फोन नम्बर रहेको छ 9865539962, 9865539962। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ भिडियो एडिटरका लागि। तपाईँ यदि भिडियो एडिट गर्न जान्नुहुन्छ, युट्युबमा भिडियो पोस्ट गर्न जान्नुहुन्छ, थम्बनेलहरू पनि बनाउन जान्नुहुन्छ भने यो सूचना तपाईँको लागि हो। तपाईँ यदि भिडियो एडिटिङ गर्न जान्नुहुन्छ भने यो सूचना चाहिँ हेटौँडामा अवस्थित एक मिडिया हाउसको लागि हो, जहाँ तपाईँले भिडियो एडिट र अपलोड गर्नुपर्ने हुन्छ। थप जानकारीको लागि यदि तपाईँ साँच्चै भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्टली इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ अनि म तपाईँलाई त्यो मिडियासँग सम्पर्क गराइदिनेछु। त्यस पछाडि चाहिँ तपाईँले आफै कुराकानी गर्न सक्नुहुन्छ। मेरो फेसबुकको लिङ्क यहाँ डिस्क्रिप्सनमा पनि तपाईँले देखिरहनु भएको छ र तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। मलाई सिधै म्यासेज गर्न सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ आश्रियाना गर्ल्स होस्टल हेटौँडा 2 मनोकामना चोकमा रहेको छ र यहाँ एकजना महिला कुकको आवश्यकता परेको छ र इच्छुकले तुरुन्त सम्पर्क गर्न सक्नुहुन्छ। तलब पनि तोकिएको छ 10,000 रुपियाँ प्रति महिना र यहाँ खाना र बस्नको पनि व्यवस्था गरिएको छ। अझै थप जानकारीको लागि कसरी काम गर्ने भन्ने विषयहरू बुझ्नको लागि तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ 9845572795मा, 9845572795मा आश्रियाना गर्ल्स होस्टल हेटौँडा 2 मनोकामना चोक। तपाईँ नजिकै हुनुहुन्छ भने होस्टलमा पनि गएर बुझ्न सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ इलेक्ट्रिसियन आवश्यकता परेकोसँग सम्बन्धित सूचना हो र यो नारायणी महलको लागि हो। यहाँ यस्तो लेखिएको छ, यस नारायणी महल तथा होटल सामना प्रणालीको लागि 3 फेज लाइन सम्बन्धी अनुभवी इलेक्ट्रिसियन आवश्यकता परेको हुँदा उक्त काममा अनुभव प्राप्त व्यक्तिहरूले दिएको ठेगानामा आफ्नो बायोडाटा पेश गर्नुहुन अनुरोध गरिन्छ भनेर लेखिएको छ। इमेल रहेको छ narayanimallacharyaplaza@gmail.com वा तपाईँले सिधै वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9820744442, 9820744442मा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ पदमपोखरी बहुमुखी क्याम्पसमा प्राध्यापक चाहिएकोसँग सम्बन्धित सूचना हो। यहाँ यस्तो लेखिएको छ, पदमपोखरी बहुमुखी क्याम्पसमा नयाँ शैक्षिक सत्र 2082-83 को लागि पार्ट टाइम अध्यापन गर्ने गरी तपसिल बमोजिमका सह प्राध्यापकहरूको आवश्यकता रहेको हुँदा तल उल्लेखित विवरण अनुसार योग्यता पुगेका नेपाली नागरिकले 2082 कार्तिक 14 गतेसम्म सम्पूर्ण शैक्षिक प्रमाणपत्रहरूको साथमा क्याम्पस प्रशासनमा दरखास्त दिनुहुन यो सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। र पद रहेको छ सहप्राध्यापक 2 जना, अध्यापन गर्नुपर्ने विषय चाहिँ फाइनान्स र स्ट्याटिक्स। सत्र बिहानी सत्रमा हो। शैक्षिक योग्यता चाहिँ वाणिज्य संकायमा स्नातकोत्तर अर्थात् मास्टर इन म्यानेजमेन्ट फ्याकल्टी गरेको हुनुपर्छ। नियुक्ति विधि चाहिँ कोर्स कन्ट्र्याक्ट हुनेछ। सेवा सुविधा सञ्चालकको निर्णय अनुसार हुनेछ। छनौट प्रक्रिया चाहिँ अन्तर्वार्ता र कक्षा अवलोकन हुनेछ। तपाईँले दरखास्त दिने अन्तिम मिति नोट गर्न सक्नुहुन्छ कार्तिक 14 गतेसम्म।
4-5 बजेसम्म रहेको छ र अन्तर्वार्ताको मिति चाहिँ 14 गतेपछि तय गरेर जानकारी दिनेछ। तपाईँ थप जानकारीको लागि बगान सिंह थिङ, सचिव, क्याम्पस सेवा समिति तथा क्याम्पस प्रमुख, सम्पर्क नम्बर रहेको छ 9855084236। तपाईँले फोन गरेर थप जानकारी लिन सक्नुहुनेछ। त्यसैगरी जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ बजार प्रतिनिधि आवश्यकता सम्बन्धी सूचना। संयम मिडिया प्राली अर्थात् हेटौँडा टुडेको लागि एकजना बजार प्रतिनिधि आवश्यक परेकोले इच्छुक महानुभावहरूले इनबक्स गर्नुहोला भनेर लेखिएको छ। तपाईँले मलाई सिधै इनबक्स गर्न सक्नुहुन्छ, त्यस पछाडि म तपाईँलाई संयम मिडिया प्रालीका प्रमुखसँग तपाईँलाई कुराकानी गर्न लगाउनेछु। तपाईँले आफैले त्यहाँ जागिरमा के काम गर्नुपर्छ, के काम, जिम्मेवारीहरू के हुन्छ, तलब के हुन्छ, आफैले कुराकानी गर्नुहोस्। म चाहिँ तपाईँलाई सूचना दिने र उहाँलाई उहाँको जानकारी दिनेसम्म मात्रै हो। तपाईँले सिधै कुराकानी गर्न सक्नुहुन्छ। र अन्तमा एउटा जानकारी तपाईँको लागि रहेको छ, अवसर पनि हो। यदि तपाईँको युट्युब च्यानल छ, युट्युब च्यानल बिक्री गर्ने सोच्दै हुनुहुन्छ भने यो सूचना चाहिँ तपाईँको लागि हो। तपाईँसँग यदि 1 लाखभन्दा बढी सब्सक्राइबर भएको कुनै पनि युट्युब च्यानल छ भने तपाईँले बिक्री गर्न सक्नुहुन्छ। र युट्युब च्यानल बेच्नको लागि चाहिँ यो च्यानल तपाईँको मोनिटाइज भएको हुनुपर्छ, स्ट्राइकहरू भएको हुनु हुँदैन, कम्युनिटी गाइडलाइन उल्लङ्घन भएको त्यो एक्टिभ स्ट्राइक पनि हुनु हुँदैन। र तपाईँले कतिमा बेच्न चाहनुहुन्छ आफ्नो च्यानलको मूल्य आफैले निर्धारण गरेर इनबक्स गर्न सक्नुहुन्छ। यसका लागि पनि तपाईँले मलाई सिधै इनबक्स गर्नुहोस् र यो जसलाई आवश्यकता परेको छ उहाँसम्म तपाईँको म्यासेज पुर्याइदिने र तपाईँलाई कन्ट्याक्ट गराइदिने जिम्मा चाहिँ म लिनेछु। त्यस पछाडि तपाईँहरूले आपसी समझदारीमा च्यानल किनबेच गर्न सक्नुहुनेछ। तपाईँलाई आजको जागिरसँग सम्बन्धित सूचनाहरू कस्तो लाग्यो? जागिरसँग सम्बन्धित सूचनाहरूको लागि यो च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँलाई अरू जानकारी चाहिन्छ भने पनि वा कस्तो खालको भिडियो चाहिन्छ यो भिडियोको तल कमेन्ट गर्नुहोस्, म तपाईँलाई भिडियोबाट रिप्लाई गर्ने कोसिस गर्नेछु। र तपाईँले जागिरसँग सम्बन्धित थप सूचनाको लागि फेसबुक ग्रुप रहेको छ जब्स इन हेटौँडा, मैले लिङ्क राखेको छु डिस्क्रिप्सनमा। पेज पनि रहेको छ facebook.com/jobsinhetauda र www.jobsinhetauda.com पनि तपाईँले सूचनाहरू पाउन सक्नुहुन्छ। त्यहाँ गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। यी सबै कुराको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, तपाईँ त्यहाँ क्लिक गरेर सिधै जानुहोस्। र जागिरसँग सम्बन्धित सूचनालाई अपडेट पाइरहन चाहनुहुन्छ भने यो च्यानललाई फेरि पनि आग्रह गर्छु, सब्सक्राइब गर्न नभुल्नुहोला।